यो लट्ठेप्रो देवर पनि यस बेलासम्म आइपुगेन भनेको कतिखेर आइपुग्छ? यो लट्ठेप्रो देवर आउँछ र पैसा मागेर एटेट फोन ल्याएर खाउँ भनेको कस्तो ढिलो आएको भने। ए आइपुग्यो देवर बाबु,
आए भाउजू आए।
पैसा ल्याउ न त, एटेट फो खाउँ।
पैसा?
अँ
पैसा त मेरो श्रीमती भाउजूले पैसा नदेऊ भनेर भनेछ त, किन पैसा दिनु तपाईँलाई?
के भनेर त झुम्रीले त्यसो भन्छ, भाउजूलाई नदिनु भनेर। कुमुर्को ल्याऊ,
यहाँ घर खर्च नि चलाउनु परेन पैसा, तपाईँलाई मात्रै दिए पुग्छ?
घर खर्च घरैभित्र खर्च खर्च छ त, ल्याउ न यहाँ बल्ल बाहिरको खर्च चाहिँ।
त्यो भए हुन्छ? म तेल सिद्धेको हुन्छ, मसला सिद्धेको हुन्छ, सब्जीहरू तरकारी ल्याउनु पर्यो। कस्तो पैसा पैसा भन्नुहुन्छ तपाईँले?
आम्मा, झुम्रीले सबै सिकाएर आएको कुरा सबै तिमीले मान्न थाल्यौ, मैले भनेको मान्दैनौ। म तिम्रो भाउजू भनेको आमा सर होइन, खै ल्याऊ खै पैसा, पैसा खै छ, खै ल्याऊ।
छैन पैसा सैसा छैन भन्दैछु।
उतै झुम्रीलाई दिएर आयौ,
जहिले पनि पैसा, जहिले पनि पैसा।
ल्याऊ है खुर्को लाएर।
तपाईँले पैसा त किन चाहिएको त्यत्रो? 2-2 हजार 1000 रुपियाँ हिजो अस्ति पनि दिएको छ त्यत्रो पैसा।
त्यही हजारको ल्याऊ, तिमी त्यहाँबाट 500 राखेर जाऊ न, एटेट फोन लिएर आऊ खाउँ।
म त जान्न पनि ल्याउँदैन पनि।
अस्तिदेखि खाना मन लाएर यहाँ मान्छेलाई कस्तो भइरहेछ, यहाँ सेट भइरहेछ।
त्यो चुरोट खाइराख्नु भएछ त,
चुरोट ताने भन, कस्तो पाखे बोले मेरो साथीहरू आयो भने खाएको भन्दैन, चुरोटलाई तानेको भन्छ।
तानेर खाएको एउटै हो नि,
कसरी एउटै हुन्छ?
खाएको र ताने एउटै भएन।
लु नबोला, पैसा लु, पैसा पैसा लु।
छैन पैसा,
खै उता घुमा, कता राखेर आयो, कता लुकायो?
छैन क्या। कस्तो रहेछ सधैँ सधैँलाई यस्तो गर्नुहुन्न क्या भाउजू। हाम्रो पनि जिन्दगी छ, हाम्रो पनि बाल बच्चा छ, पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो। कस्तो अनि पैसा मात्र तपाईँले माग्नु छ दिनकै?
अनि दिनकै त माग्नुपर्छ त, दिनकै मागेर दिएको छौ त।
मैले कमाएर ल्याएर पो घर खर्च चलेको, मैले कमाएर ल्याएन घर खर्च चल्छ?
अनि कमाउने त तिमीहरू त हो त नि, छोरा मान्छेले नकमाइकन के भन्ने? झुम्रीले सिकाएर पठाइ नि भाउजूलाई पैसा नदिनु है भनेर। खै ल्याउ,
जसले सिकाए पनि सिक्छ त, नसिकाए पनि बोल्छ।
धेर मुख नफड्काउ न, ल्याउ पैसा। कहाँ छ पैसा?
कस्तो रहेछ
हेर पैसा त
भरे घर खर्च केही नुन भुटुन सिद्ध्यायो भने मेरो शिरमा त करायो भने अनि तपाईँलाई ल्याउनु पर्छ सबै सामानहरू।
अलि गिलासमा एटेट पो तुर्क तुर्क लगाइदिउँला।
हो त्यही गिलास तुरु तुरु लाएर सुरुप सुरुप खाना हुन्छ अब, नत्र भातै खानु पर्दैन।
ओ गट्टे मुख नचलाऊ है,
कसो नचलाउने?
अहिले मोबाइल पनि लगेर फेरि बेचेर खाइदिनु पर्ला नि फेरि। हलो भन्न त पाएको छौ नि, अहिले त मोबाइल पनि लान्छु नि फेरि, बोलो बोलो भने धेरै नबोला नि।
कस्तो जिन्दगी लिएर आएछ मेरो भाउजूले।
आम्मामामामा, कति दिनमा आज मनको तिर्सना मेट्न पाइयो।
कस्तो पैसा नै खोसेर लग्यो के? अब त्यो पैसा अब थाहा पायो भने बुढीले मार्छ मलाई। घर खर्च चलाउनु पर्छ भनेर भने पैसा लिएर आएको। सुरुप सुरुप के के तान्ने अरे गिलासमा। यी भाउजू न भाउजूले कति दुःख दिएको मलाई। सधैँभरि घर खर्च मैले तार्नु छ, यता दुःख सुख मैले पनि गर्नुपर्ने छ, उसले गिलासमा चाहियो अरे।
हेर ऊ के अरे बिना, अब तिमीहरू जतिखेर नि पैसा माग्न आउने उही पैसाले भन्ने, जतिखेर नि पैसा दिए हुन्थ्यो भने जस्तो गर्ने, लको खाएको तिर्न नखोज्ने। तिम्रो जेठानीले मसँग लको 10,000 अहिलेसम्म तिरेको छैनन्, तिमी अहिले कि गिलासमा भयो नि तेल दे भन्ने, पोको भयो नि तेल दे भन्ने, यस्तो गरेर कहाँ चल्छ जिन्दगी? के गर्छौ र कमाएको? तिम्रो बुढा त दिनकै काममा गएको देख्छु म त।
अब काममा त जानुहुन्छ नि दिदी, जान त काममा गएको जति पैसा सबै दिदीले मागेर लिनुहुन्छ के रे।
अनि माग्दैमा तिमीहरूले किन दिन्छौ त फेरि? अब उसले पैसा मागेर लिन्छन् भने त तेल सिद्धियो नि उनीहरूलाई कराउने हो, नुन सिद्धियो नि उनीहरूलाई कराउने हो। आफूले कमाएको भरि जेठानीलाई दिने, अनि त्यस पछाडि फेरि आफू चाहिँ ऋण खोज्दै खोज्दै हिँड्ने, त्यस्तो नि हुन्छ र भने।
अब दिदीले जहिले सुकै रक्सी ल्याउने, खाने, के के जाति गर्ने गर्नुहुन्छ के रे। अब घरको मतलबै छैन, अब यस्तो छैन।
अनि त्यस्तो गर्ने मान्छेले त उनले त उनको पोहीको कमाइले गर्ने हो नि त, उनको पोही कमाउन गयो त अनि विदेशको कमाइ चाहिँ के गर्छिन् र?
खै के के गर्नुहुन्छ दिदी, त्यो त हामीलाई थाहा छैन। हेर्नु अब अहिले भुटुन हाल्ने तेलै छैन। दिदीलाई भन भनेदेखि मलाई मतलब छैन, अब त्यो भान्साको काम तैँले गर्ने हो भनेर भन्नुहुन्छ। अनि अब हामी जे जस्तो भयो नि बच्चालाई त खुवाउन पर्यो। अब उनी त एक्लो ज्यान, उसले जे गरे नि भइहाल्यो। अब हामी त
अनि यो एक्लो ज्यान छोरी छ नि त तिनको नि होइन र? छोरी नि के आमा जस्तै बिग्रेछिन्?
ठुलो छ नि त उसको भनेको, अब जे भए नि एक्लो जस्तै त हो नि। अब त्यत्रो ठुली छोरी भएपछि त अब यस्तो बच्चा जस्तो हुँदैन, अब बुझ्छन् छैन भनेपछि त मान्छन् के अरे। अब यो बच्चालाई त छैन भनेर मान्दैन।
अनि तिमीहरू बच्चाको भविष्य के सोचेछौ त?
रोइदिएपछि भइगयो।
अब उसलाई पढाउने बेला भयो, तिमीहरूलाई छाकै टार्न भौ छ, अनि यसलाई के गरेर पढाउने हौ तिमीहरू?
खै दिदी के गर्ने गर्ने, म त अब बुढालाई भन भनेदेखि बुढासँग सल्लाह गर भनेदेखि अब यत्रो आधी जिन्दगी त गइसक्यो, अब जसरी गइहाल्छ नि त, किन कराउन पर्यो, चुप लागेर बस भनेर भन्नुहुन्छ। अब नभनौँ भने जिन्दगी यस्तो छ भनेदेखि अब कि त पाकेटै छ भने पाकेटै दिनु, नभए नि थोरै दिनु, पैसा छ भने दिनु न दिदी। म बुढाले आज त पैसा ल्याउँछु भनेछन् के अरे, ल्याएँ भने ल्याउने बित्तिकै तपाईँलाई दिइहाल्छु।
म त दिन्न बिना, म त तिमीहरूको खाललाई दिँदा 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 हैरान परेँ। कहिले मसला, कहिले आलु, कहिले नुन, कहिले तेल, बारम्बार माग्न आउने। वरिपरि छिमेकीमा ऐचो पैचो त गर्नुपर्छ, लको पैचो कहिल्यै तिर्ने होइनौ तिमीहरूले। उही सधैँ एक करोड माग्न आएको है आएको है, एक करोड रोटी पाक्दैन भनेको थाहा होला। म त सक्दैन बिना, दिन्न गाह्रो नमान, जाऊ तिमी त तिम्रो जेठानीलाई जे भन्ने हौ भन। दिएर म त हैरान परेको।
अब दिदीलाई दिनुभएको रहेछ ऋण पनि, अब हामीलाई थाहा नि होइन, हामीले लिएको नि होइन, अब उहाँले लिनुभएको।
अब उनले घर खर्चै चलाउन भनेर लगेकी हुन्, अब म माग्न आम्ला भन्ने सोचेछु, म भोलितिर त्यहाँ माग्न आउँछु, तिमीले बरु यसो भनेर राखिदिए, उहाँ सुन्ता माग्न आउँछु भने ठिक्क पारेर राखिदिनु रे पैसा, होइन भने राम्रो हुन्न रे, योपालि चाहिँ रित्तो हात फर्किन पर्यो भने भनेर भनिदेऊ तिम्रो जेठानीलाई।
अब मैले के आधारले भन्ने हो र दिदी, त किन बाठी हुन पर्यो, तैँले उचालिस होला ती मान्छेहरूलाई भनेर भन्नुहुन्छ, उल्टो झन् मसँग न्यु खोज्नुहुन्छ।
अब तिमीहरू सङ्गोलमा बस्छौ, छुट्टिएर बस्या भए पो के को आधारले भन्ने, के को करले भन्ने भन्ने त सङ्गोलमा बस्छौ, कमाएको सँगै लिन्छौ, ऋण त सँगै हुन्छ होला त। अनि
अब हजुरहरूको कारोबार हो, अब म बिचमा पर्दा मलाई दिदीले गाली गर्नुहुन्छ, उसै त न्यु खोजे खोजे गर्नुहुन्छ दिदी। त्यो त अब हजुरहरूको कुरा हजुरले नै मिलाउनु। अब छ भनेदेखि अब 200 जति पैसा दिनुभएको भएदेखि एक प्याकेट तेल लग्थ्यो के अरे।
छैन छैन, म त छैन, म त दिन्न बिना, जाऊ गाह्रो माने नि मान, जे गरे नि गर, कहिल्यै हामीलाई नि।
अब मेरो मुख नहेरे नि यो बच्चाको मुख हेरेर नि दिनुभएको भए त हुन्थ्यो के अरे दिदी, भएको भए त।
अब अर्काको बच्चाको मुख हेर्दा हेर्दै आफ्नो बच्चा यहाँ टुरा टुरी जस्तो हुन थालिसके, कति हेर्ने अर्काको बच्चाको मुख? तिमीहरूले पहिल्यै पाउने बेलामा आफ्नो घरको स्थिति हेरेर पाउन पर्थ्यो नि, बिहा गर्न पाएन बोक्न र ब्याउन हतार हुने तिमीहरूलाई, अनि बच्चाको मुख हेरेर चाहिँ हामीले गाउँलेले दिएर साध्य हुन्छ र? दिक्क लाग्छ म त, नदिएको होइन दिएको कति दिने, सधैँ सधैँ दिँदा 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 हैरान हत्तु परेछु म त। जाबो भनेर सम्झाएर लाग्ने नि होइन, आफ्नो पहिले कमाएको कमाइ त चपक्क आफूले पनि राख्न जान्न पर्यो नि, किन लर दिन त जेठानीलाई? घर चलाउने व्यवहार चलाउने भयो नि, लु सबै कुरा जेठानीले पुऱ्याइदिएकै छ, के भर दिउँ भन्नु, एउटा केही नुन तेल खाने पैसा नहुने जाबाहरू, अनि फेरि कमाएको भरि लर जेठानीलाई दिने, त्यसको जेठानीमा रक्सीले मातेर कस्तो भएर हिँडे कि हुन्छ। अझ रिस उठ्छ म त, जहिले सुकै माग्न आएको छ आएको छ।
पैसाको चिन्ता नगर न, पैसा त म ल्याइहाल्छु नि मम्मीसँग मागेर। बरु यसो क्याफे स्याफेतिर जाउँला, बियर खाउँला, पुगेन भने 8848को पनि पैसा मम्मीसँग मागेर ल्याउँछु। अनि हुक्का चाहिँ जसरी पनि तान्नुपर्छ है, अरू कुरा मलाई केही पनि थाहा छैन, जसरी पनि दिउँसो भेट्नुपर्छ। आजको प्लान क्यान्सल हुनु भएन।
छोरी कोसँग बोलेको फोनमा? को मान्छे हो? हँ, कोसँग बोलेको मोबाइलमा?
साथीसँग।
साथीसँग साथीसँग यसरी बोल्नुहुन्न, बिग्रिन्छ।
म जोसँग बोलेँ नि तपाईँलाई चाहिँ के को मतलब?
झन् छोरी बिग्रिन्छ भनेर जाउँ अर्कै बुद्धि दियो, उल्टो पो मलाई गाली गर्छ त।
चाहिएको छैन मलाई तपाईँको अर्ती बुद्धि।
ल अब हिजो आजको बच्चाहरू अब ठुलो मान्छे बोलेको पिटिक मनै पर्दैन होइन।
मेरो मम्मीले त रोकटोक गर्नुहुन्न, तपाईँ चाहिँ को हो र?
म अन्कल हो, चिन्ने?
अङ्कल मात्र हो, बाउ त होइन नि।
बाउसम्म नै हो अन्कल, बाउ भन्नु पनि फरक पर्दैन।
मलाई फरक पर्छ नि त, मेरो बाउलाई त रोक्नु भएको छैन नि, तपाईँ चाहिँ को हो र मलाई रोक्ने?
ल मलाई पो जब दिन्छ हौ। अब घरमा कहीँ जाने होइन, घरमा बस्ने, त्यो कहाँ कहाँ त्यो भेट्न जाने होइन।
यो उमेरमा भेट्न नगएर तपाईँ यस्तो बुढेसकालमा भेट्न जानु त?
हेरेर बोलेको ढङ्ग, चुप लाएर घरमा बस्ने, त्यहाँ बाहिर बाहिर जाने होइन भनिरहेको छु, मैले पो गाली गर्छु उल्टै। कस्तो खालको रहेछ छोरीहरू अब हिजो आजको।
म त यस्तै हो, म त जान्छु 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 भनेपछि जान्छु नै जान्छु।
जान्छु भनेर जिद्दी गर्दो रहेछ, पिटा खालेछ नि छोरी फेरि, भरे कुरा मानेनस् भने।
तपाईँले मलाई हात मात्र लाएर हेर्नु त, म तपाईँको के हाल गर्छु।
कस्तो कस्तो बच्चाहरू हो। अब उसकै जिन्दगीलाई राम्रो मैले गर्नु खोजेको, नजा भेट्नु नजा, भोलि पर्सि दुःख पाउँछ भनेर म अर्थी बुद्धि दिएको। आज।
हातमा त हाल न, मैले चाहिँ के पो गर्छु भनेर भित्र गयो। कस्तो खालको छोरीहरू भनेको एउटै नबुझ्ने, बुझेर पनि बुझ पचाएको हो कि न दिमागै त्यस्तो खालको हो कि? पहिले त यस्तो थिएन त छोरीहरू त, है हिजो आज के भएको? केटाले मनी लगाइदियो क्या हो मोबाइलमै, यस्तो यस्तो अर्थ बुद्धि दिन भन भनेर चुप लाएर बसेको राम्रो भनेर भन्छु, फेरि भोलि पर्सि बिग्रिन्छ भने मेरो आफ्नै टाउको दुखाउँछ फेरि। खै के भन्नु अब।
गाउँभरि कहीँ बाँकी राखेकी छैनन् यी जेठानीले ऋण लिन आए पनि। उहाँ पसल गयो पसल गयो उत्तिकै बाँकी छ भन्छन्। यिनी मान्छेहरू पनि कम त स्वार्थी छैनन् के यो गाउँको मान्छेहरू त?
देख्दिनँ झनै लडिन हौ। कहाँ गएर आएको? कहाँ गएर आएको?
होइन के हो दिदीको तपाईँको पारा के? गाउँभरि ऋण लिनुभएको छ, गाउँभरि जोसँग पनि ऋण लिएर हिँड्नु भएको छ, यस्तो ताल गरेर जहिले सुकै रक्सी खाँदै मातेर हिँड्नुहुन्छ। तपाईँले गर्न खोज्नु भएको के हो के?
गट्टीको निजा यहाँ चिमाटेको गट्टीको
बच्चाको अगाडि यस्तो यो जाँड खाएर पुरै नआउनु के गनाउँछ, बच्चालाई कति असर गर्छ तपाईँलाई थाहा छैन?
सेन छडक छडक हालेको क्या, सेन हालेको बस न यहाँ।
कस्तो चाहिँ मान्छे होला क्या, वात्ती बनाउनु पर्ने कस्तो मान्छे हो के?
अ झुम्री, अ झुम्री चाख्छौ अलिकति ल्याइदिन्छु, चाख्छौ?
तिमीले घिच के, तिमी कुकुरको मुख खान नपाएको मान्छे।
आज त टन्न अगाइसके।
पैसा भरि सबै यही जाँड खाएर सकेको हो के त? भएभरको सब गाउँभरि काहीँ बाँकी राखेको छैन। पैसा ऋण लिनलाई पसलमा उत्तिकै बाँकी छ। तपाईँको कारणले गर्दा आज यहाँ मान्छेले एक प्याकेट तेलसम्म बाँकी उधारो दिएनन्।
पैसा तिर्दिनु पर्यो झुम्रीको पैसा। पैसा चाहियो? छैन कि हौ, म गएर ल्याइदिउँ पैसा।
लिएर आउन भएभरको उहाँ देवरले कमाएको जति पैसा भरि सबै सिद्धाएको छ। दाइले कमाएको पनि के हो कोनि के गरेर सकेको हो?
500 रुपियाँ।
जहिले सुकै के ताल गरेको हो के दिदी, यस्तो के ताल गरेको तपाईँले?
तिमी झुम्री कुरै बुझ्दैन, मलाई 500 रुपियाँ देऊ न भनेको अहिलेदेखि नि, त्यही भएर यहाँ अडिन्छ।
अझ 500 रुपियाँ यहाँ 100 रुपियाँ 200 रुपियाँ नभएर यहाँ तेल किन्ने पैसा नभएर चाहिँ यहाँ सारा दुनियाँ गाउँभरि डुलेर आएको छु, यहाँ भरे भुटुन हाल्ने तेल छैन अहिले।
500 ल्याउ न। छैन पैसा, छैन भने त्यसो
जहिले सुकै मातेको छ हिँडेको छ, कहाँ मरेको हो फेरि घर जान पर्दैन?
पैसा देऊ न, म गइहाल्छु घर। ल 250 देऊ ल।
कुकुरले मुत दिएको होला त गाउँतिर, त्यही गरेर खाने, घिच्न नपाएको
मरेजा झुम्री त झुम्री, म उसलाई पनि ल्याइदिन्छु। ए तँलाई चिज बल ल्याइदिन्छु, पैसा माग्न तेरो मम्मीसँग पैसा, पैसा ल्याउ न झुम्री।
रस दिन्छु के रे नि। दिक्क पनि कति साह्रो दिक्क बनाउन सकेको के, कतिसम्म आफ्नो आफ्नो जिन्दगी बर्बाद गरेको छ त्यो छोरीको जिन्दगी उस्तै बनाउनु भएको छ। किन यस्तो हुनुभएको के दिदी तपाईँ? तपाईँ त जेठो बाठो मान्छे, अलिकति तपाईँले अराइ सुताइ गर्न पर्ने होइन भनेको।
हो म जेठो भने इज्जत गर, मेरो इज्जत गर, पैसा ल्याउ न।
इज्जत गर्ने खालको त बेहोरा हुन पर्यो के रे? बेहोरा भए गर्ने त हो नि।
500 रुपियाँ पैसा ल्याउ न, 500 रुपियाँ पैसा ल्याउ। म आइज भाइ, म बोक्छु, भाइलाई ल्याउ म बोक्छु, भाइ ल्याउ म बोक्छु।
बेहोरा चाहिँ कुकुरको जति मान सम्मान गर्ने पनि छैन, के को पाइलो मात्रै जेठो भएर के गर्ने हो र? छुन परेको छैन यस्ता कुकुरको मुख खाएको हातले।
कस्तो खालको यो झुम्री, मरिजा तँलाई पैसा नि दिनस्, तँलाई पटक।
यो पोइ भनेको गतिलो नपरेर पनि हो के, आफ्नो पोइ भनेको अलि दह्रो अलि बोल्न सक्ने भइदिया भएदेखि दुनियाँले किन यसरी हेप्थे र? गाउँकाले उत्तिकै हेप्ने, घरकोले उत्तिकै हेप्ने। ए आफ्नो स्वास्नी छोराछोरीलाई जहाँ लगेर जे गरेर नि पाल्छु, छुट्याएर हुन्छ कि के अरी हुन्छ भनेर एउटा हिम्मत राख्न सके भए यस्तो हुन्थ्यो? गाउँकाले नि यतिसम्म हेप्दैनन्, यो गाउँका मान्छे नि यति स्वार्थी छन् कि ए उहाँ जेठानीलाई चाहिँ दुनियाँ पैसा दिनलाई सक्ने, कति कति ऋण पनि दिन सक्ने, पसलेले नि जति नै उधारो दिन सक्ने, जब हामीलाई एउटा भुटुन दिन, एक प्याकेट भुटुन दिन, एक प्याकेट नुन दिन खाएर भाग्छ जस्तो गर्छन् क्या यो गाउँका मान्छेहरू। मान्छे नि यस्ता हुने कि यस्ता हुने कि विदेश गएको भनेपछि चाहिँ उहाँ विदेशबाट ल्याएर टन्न दिन्छ भनेर विश्वास गरेर दिएका होला नि उनीलाई चाहिँ। हामीलाई चाहिँ अब कहाँबाट ल्याएर तिर्छन् र भनेर नदिएका होलान्। ए जसलाई जति पर्दाखेरि गरे पनि नहुने रहेछ, आफूलाई पर्दा कोही नहुने रहेछ। तेल पनि किन्ने पैसा नभएर यत्तिकै फर्केर आउन पर्यो।
ए बुढी पनि कहाँ गयो, घरमा छैन, घरमा भने बोल्थ्यो,
होइन के गरेर बसिरहेको हो के बुढा?
कहाँ गएर आएको है?
कहाँ गएर आउने नि? गीत गाउन गएर आएको।
लखर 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 गाउँ घुमेछ हिँडेछ।
गाउँ घुमिगयो नि, तिमीहरूले केही व्यवहार टाल्न परेको होइन, एक रुपियाँ कहीँबाट ल्याएर केही व्यवहार टाल्न परेको होइन, अनिखेर गाउँ डुलेर हिँडेको हुन्छ होइन?
पहिला पहिला कमाएर ल्याएर आएको छु त है,
कमाएर ल्याएर मलाई दिन्छौ 2 रुपियाँ? भएभरको तिम्रै भाउजूलाई दिने जहिले सुकै। आज पनि दिएको कि कहाँबाट त्यो बाँकी खाएर चाहिँ लडबडिँदै हिँडेर मरिराखेको थिएँ नि त, बाटोमा भेटाएको थिएँ।
बाटोमा भेट्दा थिए टन्ने खाएर हिँडेछ के भाउजूले पनि।
म त दिक्क लागिसक्यो क्या तिम्रो बेहोरा देखेर नि। तिम्रो कारणले गर्दा मैले कम त दुःख पाएको छु।
ल
गाउँभरि हो उहाँ एक छाक भुटुन, एक प्याकेट तेल, भुटुनको तेलको प्याकेट दियो भन्दा नि कहिले दिएनन्। भित्र तरकारी पकाउनलाई ऊ पनि छैन, तेल पनि छैन, म सक्दैन, केही गरेर व्यवहार टाल्न सक्दैन, तिमीलाई जति भने नि नलाग्ने, ए छुट्याएर बसौँ, छुट्याएर राख तिम्रो भाउजूसँग भन्दा तिमी नमान्ने, त्यही भाउजूको गुन्यु समातेर हिँड जहिले सुकै।
अनि दाइले छुटौँ भने पो छुट्ने हुन्छ, दाइले के कुरा गरेको छैन, मैले त छुटौँ भने।
अब दाइले र भाउजूले त छुट्यौँ भन्छन्, स्वाद उनीहरूले तिम्रो सम्पत्ति खान पाछन् के रे, अनि किन छुट्यौँ भन्छन् त नि?
आज पनि पैसा लिएर आएको थिएँ 130 रुपियाँ खोसेर लग्यो भाउजूले। फेरि
ए तेरो भाउजूलाई खुवाइस्? अब त्यही तेरो भाउजू पालेर बस के रे, म त छुट्टिन्छु कि, म एकतिर गएर मेरो छोरो पालेर भए नि बस्छु, म जे गरेर भए पनि त्यो तेरै भाउजू सम्हालेर बस्छ।
मैले खुवाएको होइन, भाउजूलाई फेरि निकालेर लगेको, त्यही भएर जात खाएर घुमेर छ।
जहिले सुकै जति भने पनि नलाग्ने यो गिदीमा चाहिँ गोबर पसेको छ कि क्या हो? गिदी हुने ठाउँमा चाहिँ कनि
नरिसिँकै नरिसी,
नरिसिएर के गाईको गोबर खाने हो र भित्र? तैँले त नघिचे नि हुन्थ्यो होला, मैले नघिचे नि हुन्थ्यो होला, यसलाई के घिचाउने हो र?
सबै कुरो भाउजूले गर्छ अरे, खानेकुरो खानपिन।
गरिहाल्यो नि, ऊ भित्र तेल छैन, उहाँ भात पकाउने चामल राम्रोसँग छैन, उहाँ बाटोमा लडबडेर हिँडेछ, तेरो भाउजूलाई के को चाहिएको, के चाहिएको हो र गर्नु?
ए गाउँ टोलमा इज्जत जाने कुरा नगर, जे छ त्यही खाने हो, छ भने छैन भने छ भन्नुपर्छ।
तेरो देवर भाउजूलाई पो त्यो जाँड धोकेर हिँड्दै कुकुरको मुख धोकेर हिँडेपछि टन्न अगाउँछस् त। हामीले त त्यो खान्नौँ के रे?
तेरो कारण हो ए भाषा ए बोली गरेर खानु परेन, बोलेको ढङ्ग
बुद्धि दिमाग हुन पर्यो नि, बानी बेहोरा गतिलो हुन पर्यो सम्मान पाउन त। बेहोरा नभएपछि त
तेरो टेन्सन खाएको हो नि, यसरी नगर न।
ए मेरो टेन्सनले खाएको, तेरो भाउजूले चाहिँ कसको टेन्सनले खाकी हो?
यसरी अब
दाइले उहाँ विदेशबाट खुइ खुइ पैसा कमाएर दुःख गरेर पठाएको छ के रे?
कोहीले बाँचे जस्तो नबास,
अनि तँ जस्तो त्यो गोज्याङ्ग्रो पोइ पर्ने हो भने चाहिँ के गर्छन् नि मान्छेले? मैले त कति सको छु, तेरो भाउजूलाई खुइ खुइ पैसा पठाइदिँदाखेरि त सबै उडाएर ऊ जाँड खाएर भ्याएर सकेर हिँडेकी छिन्। अनि तँ जस्तो पै गज्याङ्ग्रो पाउँदाखेरि पर्दाखेरि मेरो भागमा चाहिँ मैले के गर्ने? म कसरी सहेर बसेको छु? मेरो दिमागले कसरी थामेको छु?
कोहीले बाँचे जस्तो नबास है, जतिखेर बाँचे जतिखेर बाँचेछ।
नबासेर त तिमीहरूले हेपेको हो। लाटी छे सोझी छे भन्दै उहाँ झुम्री र झाम्री के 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 भन्दै उहाँ बाटामा अँगालो मार्न आउने, के गर्ने? भएभरको कुकुरको मुत खाने।
त्यो खाएको बेलामा त भनिहाल्छ नि त, नखाएको बेला देउता छ भाउजू।
अब त्यो ए देउता छ पूजा गरेर राखेर बस्न त। अनि देउता भएदेखि तँलाई त स्वास्नी नि चाहिँदैन होला, भाउजू भए हुन्छ पूजा गरेर बस बिहानै बेलुकै। स्वास्नी र छोरछोरी त तँलाई किन चाहिएको हो र?
अब मुख सम्हालेर बोले, जे पाइ त्यो नबोल।
अझ आफ्नो गल्ती छ, अझ मलाई थर्काउने। अब भाउजूले व्यवहार टाल्ने भनेको छ अरे पैसा, अब गम्म भाउजूलाई दिएकै रहेछ, अब भित्र भात पाकेको र बसेको होला नि त होइन?
पाकेछ मासु भात पकाएको छ, खसीको मासु गएर झिका खानुहुन्छ।
मासु र भात खाने पैसा त तेरो भाउजूलाई खुवाइहालिस् नि। दिक्क लाग्छ, कुन दिनमा यस्ता को फेला परेछु कुनी, मान्छे किन पहिला जान्छन् होला भनेको यस्तै कुकुर जस्तो पोइ परेर जाने रहेछन् क्या पहिला।
कस्तो मुखले हो।
किन आफ्नो बाबुआमाले रोपेको बरपिपल उखाल्नु, किन बिहा गरेर दिएको छोडेर हिँड्नु भनेर बसेको? यसले त मलाई त रौनु जति रौने भयो के।
मैले पनि कुन दिन यस्तो केटी फेला पारेर बेगरेर ल्याएको छुइनँ।
म जस्तो केटी तैँले पाउनु त भाग्य ठोके गर, 100 चोटि काशीमा गएर मुख धोएर आइस भने नि पाउन उही हो। तँ जस्तो गोज्याङ्ग्रो त्यो भाउजूको गुन्यु पछ्याएर हिँड्नेसँग त
काँसे भएर तिमीलाई थाहा छैन होला, कति दिन लाग्छ कति महिना लाग्छ थाहा छैन होला।
मलाई अरू कुरा थाहा छैन। हेर तिमी गएर फुरुक्क गएर चाहिँ तिमी कहाँ गएर हुन्छ, के गरेर हुन्छ, तेल लिएर आऊ, आलु लिएर आऊ, तरकारी पकाएर खाम्ला, भात पनि पकाउने चामल धेरै छैन।
काँसी पहिला यस्तो गर्ने, तेल छैन भने कराई बसाल्ने, पानी लाउने, छ भन्छ अनि तरकारी हाल्ने, अनि नुन हाल्ने, खाने पकाएर खाने।
त्यस्तै घिच, तेरो त बुद्धि त्यही घिच्ने छ। वाक्क दिक्क नि कति पारेको हो यसलाई त म कुनतिर छोडेर पहिला जान्छु होला क्या बरु। एकतिर गएर म छोरो जे गरेर भए नि पाल्छु होला। कस्तो कुकुरसँग बिहा गरेछु गर्न पनि।
जोसँग पहिला गयो भने उही हो तालमाल, अब माथि पुग्ने होइन तल जाने होइन, जस्तो छ त्यस्तै बस्नुपर्छ। कुरा गर्छ डोको जत्रो ठुल्ठुलो कुरा गर्छ। ए भाउजूले गर्ने पनि हो क्या मेन कुरा त। पैसा पनि 130 रुपियाँ खोसेर लगिहाल्यो।
घरमा मसला छैन नुन छैन त भन्यो हो नि। अब भाउजूलाई भनेको कुरा मान्दैन, खोसेर लग्यो। अहिले चाहिँ टन्नै जाँड खाएर बाँसघरतिर तेर्सिनै गएको भनेर भन्छ। गर्नुसम्म गरेकै भाउजूले पनि सबैको गाली मैले खानुपर्ने।
राति सुत्न नि पाएको छैन, बुवालाई रातभरि कुरेर अब नुहाएर अनि अफिस जानु पर्ला फ्रेस भएर।
बल्ल आइपुग्यौ?
आइपुगेँ।
कस्तो छ त नि बाउलाई?
कस्तो हुनु नि, पैसा चाहियो बुवालाई उपचार गर्ने पैसै भएन। अस्ति तपाईँको साथीलाई दिएको पैसा, राधाको बुढालाई दिएको पैसा खै विदेश जाने बेला हालिदिएको होइन, माग्नु पैसा।
हालिदिएको हो त नि, त्यसले कहाँ अहिले दिन्छ त नि?
त्यसो भन्नु हुन्छ? उसलाई चाहिँदा चाहिँ अहिले चाहियो भनेर माग्ने, अहिले हामीलाई पर्दा चाहिँ नदिएर हुन्छ? जसरी पनि मागेर लिएर आउनु।
के भने र डाक्टरले?
आइसियुमा राख्नुपर्छ भनेको छ।
अनि रिपोर्टमा के देखायो त?
रिपोर्टमा जे देखायो नि पैसा त चाहियो नि, किडनीमा समस्या देखाएको छ बुवाको।
आमामामा, किडनीमै समस्या देखायो भए त अब सम्भव छैन बाँच्ने।
त्यसो भन्नु हुन्छ? तपाईँलाई पर्दा चाहिँ मैले गरेको छु, मलाई चाहिएन पैसा, मलाई जसरी पनि पैसा चाहियो, अरू कुरा थाहा छैन मलाई।
खालि पैसाकै किचकिच गर्छौ यार। अब मसँगै भइदिएको भए त म दिइहाल्थेँ नि। अब साथीलाई विश्वास गरेर दिएको, उसको स्वास्नी जाँड खाएर चुरोट तान्दै हिँड्छे। अब उसले चाहिँ फोनै उठाउन्न अहिले। मैले गरेको त हो नि,
जसरी हुन्छ खोजेर मलाई पैसा चाहियो, मलाई चाहियो जसरी पनि। तपाईँलाई तपाईँको सन्तानलाई पर्दा चाहिँ मैले गर्ने, मलाई चाहिँ गर्नु पर्ने तपाईँले।
गर्न त पर्ने हो नि, किन किचकिच गर्छ भने आउँदा बित्तिकै डिप्रेसन भएर आएछस् क्या हो?
डिप्रेसनै भएको छ मलाई, टेन्सन भइरहेछ।
टेन्सन गरेर हुन्छ र? अब किडनीकै ड्यामेज भएको भए त अब उपचार त हुन्न, उही डायलिसिस गर्ने बचाउने त्यही हो।
त्यही डायलिसिस गर्नु पैसा चाहियो।
अब के गर्नु सोधौँला। अब माग्छु के अरे, अस्ति पनि मैले कुरा त गराएको थिएँ त्यो राधासँग। ऊ आफै तालमा हुन्छ, के हो के हो बोलेकै बुझिन्न। उसको लोग्नेले फोनै उठाउन्न, अरू कसलाई भन्नु?
बोलेको बुझिन्न भनेर हुँदैन, पैसा जसरी भए पनि मलाई पैसा चाहियो भन्नु, नत्र म आफै जान्छु।
घरको हालत पनि यस्तो छ यार, खालि हस्पिटल हस्पिटल भन्दै हिँड्छेस्।
जब गर्न जानु परिहाल्यो, अब बुवा बिरामी हुनुहुन्छ, बुवा बिरामी भएकोलाई जानु परिहाल्यो। म त्यत्तिकै कामै नपरेर हिँडेको हो र?
अनि घरमा चाहिँ कसले काम गर्छ त नि?
अब काम गर्ने मान्छे राख्ने।
उता अनि सालाहरूलाई बोलाएर यसो रेखदेख गर्न भन्।
आउँदैन उनीहरू, गाउँमा छन्, टाढा छ, आउन पाउँदैन उनीहरू, उनीहरू घर हेर्नुपर्छ।
तेरै जिम्मामा छ त सबै, अरू तेरो दिदीबहिनीले हेर्न पर्दैन? बाउ त सबैको होला त, तेरो चाहिँ व्यवहारै हुन्न।
उनीहरूको आफ्नो व्यवहार छ। म यहाँ छु नि त, म यहाँ मैले हेर्नु परेन, म यहाँ भएपछि मैले हेर्नु परेन। उनीहरू गाउँमा छन्, उनीहरू नि आउनु पाउँदैन, मैले हेर्नुपर्छ।
पर्दो रहेछ तिमीले मात्रै, दिमाग खराब हुन्छ मलाई त। घरमा खाना पकाएको छैन, भाँडा त्यत्तिकै छोड्या छ।
तपाईँले नि पकाउनुहुन्छ होला नि त खाना, मैले मात्रै पकाउने, मैले मात्रै खाने हो र?
पकाउँछु अब, खाना पकाएर राखिदिन्छु, भाँडा माझेर राखिदिन्छु र च्याट्ट पकाएको खालेस् होइन।
म कमाउनु गएपछि तपाईँले नि त गर्नु पऱ्यो नि कि कमाउनु जानु पऱ्यो?
कमाउनु कमाउनु जान्छु नि म पनि।
कमाउनु गएको भए ल्याउनु न त पैसा चाहियो मलाई।
अब पैसा 20 रुपियाँले हुन्छ भन्ने छ क्या अरे?
20 रुपियाँले आफै चिया खानु, 20 रुपियाँले के हुन्छ? हस्पिटलमा 20 रुपियाँ दिएर हुन्छ?
अनि त्यही त भनेको त, अब किडनी ड्यामेज छ भन्छस्, के गर्नु त खै? अब पैसा कहाँ खोज्ने?
कसरी हुन्छ पैसा? मलाई अरू कुरा थाहा छैन, मलाई जसरी नै भरे पैसा चाहिन्छ, म अफिस जान्छु अब, मलाई अरू केही पनि थाहा छैन।
पैसै चाहिँदो रहेछ। अब त्यतिखेर अब विदेश गएर पठाइदिन्छु भनेर विश्वास गरेर दिइहालेँ। अहिले अब यसले किचकिच गरेर मेरो टाउको खाइसक्यो भने कहाँ अब के गर्ने होला त? कसलाई भन्ने त पैसा? अब अरू कोहीसँग पैसा भएको जस्तो कोही छैनन्। 1-2 हजारले हुने कुरो भएन। अब 1-1.5 लाख रुपियाँ खोज्न, अब त्यसैलाई राधालाई अब त्यसैको गहना बेचेर हुन्छ कि के गरी हुन्छ, निकाल्न लगाउँछ अब।
हजुर दाइ, अब हजुर त बाहिर जानुभएको छ, अब कति तनाव दिने किन तनाव दिने बाहिर भएको मान्छेलाई भनेर म अहिलेसम्म चुप लागेर बसेको हो। अब त अति भयो के दाइ। त्यही त अनि अब तपाईँले नि पैसा पठाएको छु भन्नुहुन्छ, जहिले सुकै पठाएकै हो भन्नुहुन्छ। अब यता भाइले कमाएको पैसाभरि पनि सबै माग्ने हो, यहाँ नुन भुटुन किन्ने पैसासम्म नदिएर सबै स्वात्त ल्याउन बित्तिकै खोसखास पारेर हुन्छ कि कसरी हुन्छ? स्वात्त लगिहाल्ने हो। त्यो पैसा कहाँ लगेकी छिन्, के गरेकी छिन्, केही हामीलाई थाहा छैन। गाउँभरि ऋण लिएको रहेछन्, जहाँ तहीँ पसलमा गए पसलमै बाँकी कति धेरै रहेछ, जो पायो त्यही सब घर कुनै खाली छैन, सबसँग ऋण लिएर रहेछन् यिनीले त। त्यही त अनि जाँड खाएर पुरै फिट्टु भएर हिँड्ने हो, जति बेलै फिट्टु भएर हिँड्ने हो।
काहीँको कोहीको केहीको मतलब छैन उनीलाई। अब म त अहिलेसम्म अब किन कुरा लाउने हो र, अब कुरा लाएको जस्तो हुन्छ किन भन्ने भनेर चाहिँ मैले नभनेको हो। अब त अति भएर मैले तपाईँलाई भनेको हो। होइन, अब तपाईँले त्यस्तो ऊ नगर्नु होला। मैले तपाईँहरूको अब त्यसरी सम्बन्ध मैले ऊ गर्न छुटाइदिन खोजेको, नराम्रो गराइदिन खोजेको त होइन। हेर्नु, मैले त राम्रैको लागि तपाईँहरूको, अब तपाईँको भविष्य नि बिग्रेला, अब तपाईँले त्यत्रो अर्काको देश गएर त्यत्रो दुःख गर्नु भएको, दुःख गरेको अब तिनी दिदीले बुझिदिनु भएको छैन, सबै उडाएर सक्नु भएको छ। यत्रो वर्ष दुःख नि गर्नुभयो, यता अब दिदीले उडाएर नि सक्नुभयो, अनि भोलि पैसा नि छैन, घर परिवार नि छैन भयो भनेदेखि त राम्रो हुँदैन के अरे, त्यहीले भनिदिएको हो। अब कतिपयको घटना हामीले देखिरहेछौँ त्यस्तो भएको उ गरेको। कतिपय अब घरबार बिग्रियो, बुढाले विदेशबाट पठाउने, यता बुढीले रमाइलो गर्ने सक्ने, अब दुःख मर्म नबुझ्ने, कमाउन जमाउन पर्छ भन्ने नसोच्ने गरेर सकेको उदाहरणहरू हामीले धेरै देखेको छ दाइ। त्यहीले मैले तपाईँलाई अब भोलि तपाईँको र दिदीको घर बिग्रिनु र भोलि मेरो र तपाईँको भाइको घरबार बिग्रिनु एउटै हो, त्यही भएर मैले भनेको हो। अब दिदीलाई कसरी हुन्छ, के गरेर हुन्छ, सम्झाउने हो कि कसरी के गरेर हुन्छ, अब हजुरले नै गर्नु होला। हेर्नु दाइ, मैले त अब के भन्ने हो र, भनौँ भनेदेखि ए उहाँ के अरे दिदीसँग यसरी कुरा गर्छ यस्तो त्यस्तो भनेर उफ्रिनुहुन्छ के अरे, बोल्न खान केही दिनुहुन्न। अब भनेर नि त्यस्तालाई कसरी भन्ने हो के, सम्झाएर साध्य नै हुँदैन। 24 घन्टा खाएर ट्वाक भएकी हुन्छन्। अब त्यस्तो खाएको बेलामा के कुरा गर्ने, खाएको मान्छेसँग के को कुरा मिल्छ र, उल्टो उल्टो कुरा गरेर निउ खोज्छन्। त्यही त नि, अब हजुरले नै सम्झाउनु, हजुरले त अलिकति अब हजुरको अधिकार पनि लाग्छ, अब बुढा भइसकेपछि सम्झाउने गाली गर्ने अब सबै अधिकार लाग्छ। अब गाली गरेर नि के नहुने हो र, हुन त अब यसो सम्झाउनु उ गर्नु। हवस् दाइ हवस्, अब फेरि कुरा लाइचे भनेर उफ्रिनु होला मसँग। मैले त्यस्तो नराम्रोको लागि चाहिँ कुरा उ गरेको होइन दाइ, अब तपाईँहरूकै राम्रो भविष्यको लागि कुरा गरेको हो। हवस् दाइ हवस् हवस् हुन्छ। हवस्, अब राम्रोसँग उ गर्नु। अब तपाईँलाई त्यस्तो मेरो विश्वास लाग्दैन जस्तो लाग्छ भनेदेखि, मैले यत्तिकै भनेको जस्तो लाग्छ भनेदेखि गाउँतिर नि फोन गरेर सोद्धा बुझ्दाखेरि हुन्छ के अरे। अब जताततै मेरोबाट पैसा लैकी चाहिँ तेरो जेठानीले दिन भनेर भन्छन् के अरे सबैले। त्यही त नि, अब दिदीको कारणले गर्दाखेरि हामीलाईसम्म अब एउटा 200को तेल पनि 50 रुपियाँको नुन पनि पत्ताउन छोडिसक्यो कि यो गाउँमा त। तेरो जेठानीले यसरी लगेको अहिलेसम्म दिएको छैन, के आधारले दिने हो र तिमीहरूलाई भन्छन्, न्यु खोज्छन् मान्छेले, उल्टो मलाई पो समाउन खोज्छन् मान्छेले त। यस्तो गरेर तेरो जेठानी हो त नि, तैँले नदिएर हुन्छ, तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ भन्छन्, उल्टो न्यु खोज्छन् मसँग। हवस् दाइ हवस् हुन्छ ल। अब थाहा पाइन् भने मेरो बुढालाई कुरा लाइस भनेर उफ्रिने होलिन्, उफ्रे नि उफ्रिन्, भएकै कुरा गरे हो के अरे, नभएको कुरा नगरेकै गरेको होइन। अब यति बेलासम्म नसुध्रिन्छन् कि किन अब कुरा लगाइदिने बिचरा टाढा भएको दाइलाई भन्दा भन्दै यिनी बिग्रेर झन् सडेर सिद्धिसकिन्। मान्छे नि किन यस्तो हुन्छन् होला, किन बुझ्दैनन् होला मान्छेले। मेरै लागि धन कमाउन सात समुद्र पारी गएको हो, यत्रो दुःख गरेको आफ्नो ऊ परिवारको लागि भन्ने किन बुझ्दिनन् होला। अब उनीहरूलाई छोडेर गयो भनेर गाह्रो छ, विदेश जानेलाई झन् कति गाह्रो हुन्छ होला त नि। उनीहरू त परिवारसँग बस्न पा हुन्छन्, ऊ त अब न परिवारसँग बस्न पा हुन्छन्, अर्काको देशमा कहाँ जाने के खाने टुङ्गो नभएर ए आफ्नो परिवारलाई सुख दिउँला भनेर गएका हुन्छन्। घरका मान्छेले बुझ्दिनन्, के गर्ने हो र। म त दिक्क लाग्छ यिनी दिदी देखेर पनि, घाँस लगाऊँ कि भनेको हो, अब जेसुकै होस्।
हेर राधा, मैले कति विश्वास गरेर तिमीलाई पैसा दिएको हो। तिम्रो देउरानी उहाँ खिस्रिङ खिस्रिङ कहिले तेल माग्न, कहिले नुन माग्न, कहिले भुटुन माग्न गएको गई गर्ने, पैसा जेठानीलाई दिएको वास्ता बेस्ता नगर्ने, यस्तो गरेर हुन्न। हेर, मलाई मेरो पैसा त हर हालमा चाहियो कि अब।
अनि मैले पनि खान्छु तिम्रो पैसा, भइ भइ दिन्न भनेको होइन नि त, मसँग अहिले छैन, भएपछि दिउँला नि त।
अनि तिमीसँग त रक्सी खान त जति नै हुने, अनि जाबो 10,000 तिर्ने हुँदैन भने तिम्रो बुढो विदेशमा के जुम्रा केलाएर बसेछ?
बुढो आएपछि दिउँला नि त।
मैले दिन्न भनेको छु।
आएसी भनेको त कहिले आउने आउने हो? तिम्रो बुढा विदेश जान भन्दा 2-3 वर्ष अगाडिको कुरा हो। अहिले तिम्रो बुढा विदेश गएको कति भइसक्यो, अब पनि बुढो आसी त्यो जाबो 10,000लाई नि कति चाहिँ झुलाएको के तिमीले मलाई?
10,000 पैसा मैले भएर दिएको भए सकिने थिएन अहिलेसम्म। अहिलेसम्म छ भन न, मैसँग रहिरहेछ। दिउला भन्दैछु त, मैले खान्छु भनेको छु पैसा।
चोचोर उसैको ठुलो स्वर भने जस्तो गर्छौ तिमी त, अचम्मै छ। खान्छु र नखान्छुको कुरा होइन नि त, मलाई अहिले आवश्यकता परेछ त पैसाको। आवश्यकता परेको बेला नपाएको पैसा के काम?
आवश्यकता परेको छ मलाई पनि थाहा छ, भए दिने कि नभए दिने, पैसा बनाउनु मिल्छ मैले। अब तिमीले दिएको पैसा कोही जमानामा सकिगयो, बरु छ भने यसो गर न, यसो गरेर लिएर आऊ न। तिमीलाई पनि टेन्सन भएको रहेछ, टेन्सन फ्री हुन्छ, म मासु बनाउनु थाल्छु, जाऊ त अझ लोकल भए पनि लिएर आऊ।
हो नि तिमीलाई शर्म लाउँदैन भनेको? आफू त जड्या जड्या अझै अरूलाई ऋण माग्न आउने साउलाईसम्म लिएर आऊ भन्ने तिमी होइन, के भएको तिम्रो दिमाग?
टेन्सन भएको छ भने दुईजना यसो मिलेर अलिकति चिर्प बनाऊँ भनेको पो त, के साह्रो सन्के के हौ।
मलाई एकदम रिस उठिसक्यो है, धेरै मलाई रिस उठ्ने कुरा नगर। बारम्बार एउटै कुरा उ गरेर दोहोऱ्याइरहनु पर्ने, दोहोऱ्याइरहन पर्ने, हातलाई दिएर खुट्टालाई दुख भन्थे, त्यस्तै गरायो तिमीले त।
मसँग पैसा भएपछि ए बाबा म आफै आउँछु दिनलाई।
कहिले हुन्छ त नि? कति वर्ष कुरम 10,000को लागि? तिमीसँग लुगा फेरेर हिँड्ने पैसा जति नै छ, जाँड खाने पैसा जति नै छ, अरू दुनियाँ जति नै छ, बस मलाई तिर्ने 20,000 भयो, के अरे 10,000 भएन।
10,000 पनि थियो नथियो, मसँग पैसा थिएन होइन थियो, भएको बेलामा तिम्रो घरमा आएको मान्छे लापत्ता हराएको थियो।
कुन दिन कुन मितिमा गयो तिमी मेरो घरमा? ल भन त, कुन मितिमा गयो?
अस्ति नै 11 गते गएको,
11 गते म घरै थिएँ, कति बेला गयो तिमी?
त्यतिखेर सोधेको त हो नि, कतिचोटि बोलाएँ कोही बोलेको होइन। पैसा हुँदा चाहिँ, अब पैसा नहुँदा जति बोले पनि पैसा आउने होइन, के बोलिरहनु, मुख मात्रै दुख्छ।
यिनीसँग त भाइ लाजलाई पनि लाज लागिसक्यो, यिनलाई लाज नलाग्ने रहेछ, यिनीसँग त बोलेरै नसकिने रहेछ के। म त के गर्ने दिक्क लागिसक्यो। छ्या, माग्न आयो उही आफ्नै मुख कालो आफ्नै मन कालो, आफैले टाउको दुखाउन पर्ने, दुनियाँ गर्न पर्ने,
त्यही भएर आउनु पर्दैन के, पैसा भएपछि म आफै आएर दिइहाल्छु नि, केलाई खुट्टालाई दुःख दिइरहनु पर्यो त।
कस्तो कुरा हो के। म त ए भगवान, यी कानाका सुन हुन् भने यिनै खोलेर ल्याऊ मलाई त।
10,000 सुल्छ त यसले,
किन सुल्दैन? सुन होइन?
जे भए पनि लानु चाहिँ पर्यो, सुन होस् कि तुन होस् दिन्छु, 10,000 सुल्छ भने दिन्छु ल।
कुरा सुन्दा सुनै होइन जस्तो छ।
अथवा त हिरा पनि हुनसक्छ, जे पनि हुनसक्छ नि,
हिरा भएदेखि दिन्छौ तिमीले 10,000मा हिरा?
लाने भए दिन्छु खोलेर, लाने।
नक्कली होला के लैचाल भो र। अब भाँडा उठाऊँ भने नि तिमी जब स्टिलका भाँडा के उठाउनु? उठाउने जस्तो कुरो यहाँ आँखाले केही देखेको छैन। ए भगवान, के चाहिँ गरेर सुलाउने होला यो मेरो 10,000, आफूले मरिमरि कमाएको धन।
नरिसाउ न, बरु एउटा काम चाहिँ गर्न सक्छौ, भित्र कराईमा मासु पकाएको छ, अलिकति चिउरा पनि छ, म प्लेटमा लाएर ल्याइदिन्छु। बरु आज चाहिँ नरिसाइकन मैले भनेको मान्छौ भने मलाई 500 रुपियाँ देऊ, त्यो पनि 10,000 10,000मै जोडेर दिन्छु ल।
ए त्यही त, अझै 500 थपिदिने, ऋण माग्न आउने साउसँग उल्टो ऋण मागेर अहिले भुतालेर म त यहीँ पछारिदिउँला।
त्यति साह्रो चाहिँ नरिसाइहाल न हौ।
तिम्रो बुढालाई फोन गरेर मैले भन्छु, अब मैले आजसम्म भनेको थिएन, त्यसलाई म मेरो खातामा पठाइदिएँ होइन भने तेरो घर ताला लगाइदिन्छु भनेर तिम्रो बुढासँग कुरा गर्छु, तिमीसँग कुरा गर, तिमी साध्यै लाग्ने खालकी मान्छे रहेन रहेछौ।
म आफै कुरा गर्छु है मेरो बुढासँग, विदेशमा छन्, विदेशमा भएको मान्छेलाई टर्चर दिनु हुँदैन।
ए टर्चर दिन नहुने भए त यहाँ तिमीले साउको ऋण तिर्न पर्यो नि।
म तिर्छु भन्दैछु त,
के तिमीले त जाँड खाएर हिँड्दा चाहिँ तिम्रो बुढालाई टर्चर हुन्न?
म तिर्छु पैसा भएपछि, पैसा भएपछि आउँछु।
कहिले तिर्छौ ल मलाई मिति भन ल, कहिले हुन्छ क्या पैसा?
र नखर 45 गते आएर तिर्छु, ए कति ल्याङ ल्याङ गरेको।
45 गते?
45 गते आउँछु, लु जाऊ,
कहिलेको 45 गते हुन्छ?
जहिले हुन्छ 45 गते तैँले आउँछु। त्यहीँ तै पैसा छैन भन्दैछु, कराएको छ कराएको छ।
त्यस्तो के अब यो साउ भन्दा पनि ऋण खाने मान्छे ठुलो यहाँ त, साउलाई त काँचै खाने जस्तो गर्छन्। अब 45 गते रे फेरि हेर न कुरा फेरि। ए भगवान, यो सन् 10,000 उठाउँदा त मेरो जिन्दगी जाने भयो, यो सन मेरो पैसा नउठ्ने भयो।
तनाव भयो यार, कतै पैसा मिल्दैन, के गर्ने होला? ए
ओहो दाइ
भाइ के छ खबर?
ठिकै छ,
म त साह्रै टेन्सनमा भयो त।
के टेन्सन पऱ्यो फेरि?
तिम्रो दाइ विदेश जाँदाखेरि ऋण हालिदिएको थिएँ मैले 1.5 लाख रुपियाँ,
अहिलेसम्म तिरेको छैन।
कहाँ तिर्नु यार? तिम्रो भाउजूलाई 50 चोटि भेटिसके, खालि ल्याङ ल्याङ जाँड खाएर गाँजा खान्छन् क्या हो तिम्रो भाउजूले?
भाउजूले के अब के के खान्छ खान्छ, रसी खाने भनेर जबरजस्ती पैसा खोसेर लगे। मबाट पनि कति 2130 रुपियाँ थियो, 1 रुपियाँ नराखी खोसेर लिएर रक्सी मजाले दन्केर खाएछ।
के उपाय गर्ने होला त यार? अब कसले तिर्छौ त? तिमीहरूले तिर्ने कि भाउजूले तिर्ने कि? अब तिम्रो दाइसँग सम्पर्क हुन्न आजभोलि, फोनै उठाउँदैन तिम्रो दाइले, विदेशमा मेसेन्जरमा हानेको फोनै उठ्दैन।
अब मैले तिरौँ भन्दाखेरिमा दाइ म विदेश गएको छैन, नेपालमा बिजनेस केही पनि छैन मेरो।
के गर्ने त, के गर्ने, कसरी?
के
अब गाईबस्तु छन् कि के छन्? अब तान्न त पर्यो, सुन चाँदी छ कि के छ?
गाई बस्तु तान्ने कुरा नगर्नु, कानमा लगाएको र अनि हातमा लगाएको अनि औँलामा लगाएको सुन छ, एक नम्बर सुन छ, त्यही सुन खोसेर लिएर काम चलाउनु।
सुन हो? पक्का हो त? सुनै हो नि, नक्कली त होइन नि?
सुनै हो। फेरि तिम्रो
भोलि फेरि नक्कली भएर बात लाग्ने मात्रै खालि लगेर मेरो नम्बरै लगेर यसले नक्कली ल्याइदियो भनेर उल्टो फसादमा म पर्ने हो कि?
तेरो सुनै हो, तिम्रो देवर बाबुले भनेको भनेर चाहिँ नभन्नु। यसो घरतिर जानु, यसो हाततिर यसो हेर्नु, ठ्याक्कै सुन छ, अनि निकालेर अनि के के गर्नुपर्ने गर्नु। अनि तपाईँको 1.5 लाख पनि उस्किन्छ, जे गर्नु पनि मजाले पुग्छ पैसा।
एक तोलाको भयो भने त 3 लाख आइहाल्छ नि अहिले त,
एक तोला मात्रै छ, 3 तोला हातमै छ, यत्रो बेरुवा छ सुन, अनि औँठी पनि छ।
हो र?
तर देवर बाबुले भनेछ भनेर नभने त्यो
त्यस्तो भन्दैन, भन्न भन्दैन, मेरै भलोको लागि कुरा गरेको मैले किन भन्थेँ र?
फेरि ए भित्तामा पनि कान हुन्छ अरे, यसो उता उता गरेको।
कसैले देखाएको छैन।
ल ल जानु जानु ल ल हुन्छ हुन्छ ल।
ल धन्यवाद भाइ। त्यसो भए अब त्यसको त्यही सुन ननिकाली भएन। अब यसको हातको सुन हुन्छ कि कानको सुन हुन्छ, ननिकाले त कहाँ।
अनि हिजोबाट छोरी पनि घरमा छैन, फोन पनि लाग्दैन, अनि कहाँ चाहिँ गयो त यो? सम्पर्कै हुन सकेन छ फोन पनि।
ए दिदी, तपाईँको छोरी कहाँ गएको थाहा छ कि नै?
त्यही छोरीलाई नै फोन गर्दै थिएँ।
छोरीले आफ्नो छोरीलाई सम्हाल्न नसक्ने मेरो पैसामा पहिला गइन्।
के भन्छौ हौ तिमी?
के भन्नु नि, जसरी भए नि निकाल्ने थियो। अब
फोनै लागेन।
कहाँ भागेर गएछ नि, कहाँबाट लागोस् त, मेरो बुढाको नि लागेको छैन। अब निकाल्नु के गरी निकाल्नुहुन्छ?
अनि मेरो छोरी तिम्रो बुढासँग पहिला गयो भनेर चाहिँ कसले भन्नु?
कसले भन्यो? सुनेको नि, गाउँभरि हल्ला छ, अब त्यस थाहा पाउँदैन मैले।
कहिले कहिले आँखाले देखेको कुरा पनि झुटो हुन सक्छ। गाउँको कुरा नसुन न, यहाँ म फोन गर्दैछु, पत्तो लगाइहाल्छु नि।
पत्तो लाउन पर्दैन, कहाँ लुकेर भागेर कहाँ लुकेछन्, होटलमा कुन होटलमा छन्, अब त्यहाँ खुरुक्क निकाल्नु।
खै तिम्रो कोहीको नम्बर ल्याउ त, मेरो छोरीको लागेन।
दिनु, म डायल गरिदिन्छु।
लु गर,
मेरो पोइको नि स्विच अफ भनिरहेछ, लौनु मेरोबाट त स्विच अफ भनिरहेछ।
अफ छ,
अब ऊ अफ छ, छिटो अब कसरी निकाल्नुहुन्छ निकाल्नु, अरू मलाई थाहा छैन। कस्तो खालको छोरी जन्माउनु भएछ।
आउँदै होला नि त।
छोरा मान्छे त बिग्रेकै हुन्छन्, अब छोरी मान्छेलाई नि सम्हाल्न नसक्ने, अझ बिहे भएको त्यो छोरा मान्छेसँग नि कस्तो खालको छोरी हो त जाने।
पहिला गएको होइन होला नि त, यसो खै बाटोमा भेटेर गफसप गरेको होला नि, मान्छेले देख्यो होला, तिमीलाई कुरा लगाइदियो होला नि क्या। कुराको पहिले टुङ्गो नलागिकन नबोल न, ओतिर परतिर मान्छेले सुन्छन्।
सुनिसकेछन् कि थाहा पाइसकेछन्? के सुन्न पर्यो र अरू?
यसलाई त कस्तो
छिटो के गर्नु छ छिटो निकाल्नु, अरू मलाई थाहा छैन।
फोन नै लाग्दैन।
के भयो बहिनी, तिमी त यहाँ आएर बसेछौ त?
के हुनु नि, तपाईँको छोरी उहाँको छोरी मेरो पैसामा पहिला गएछिन्,
के हेरेको मलाई टल्ल पऱ्यो?
यो हो त, यो सत्य कुरा हो त।
गाउँभरि बुइँ बुइँ छ, ऊ सबै सारा दुनियाँले भनिसके, अब के हुन पर्यो र?
सब थाहा पाइसकेछन्। भर्खरको छोरी नि सम्हाल्न नसक्ने, अब
छोरीको त्यही भएर मतलब चासो गर्न पर्यो नि, आफ्नो छोराछोरीलाई कहाँ जाँदैछन्, कस्तो बाटो हिँड्दैछन्, के गर्दैछन्, सबै कुरा केयर गर्न पर्यो। आमा भएर जन्म मात्रै दिएर ठुलो मात्रै बनाइदिएर आमाको कर्तव्य पुरा हुँदैन के?
आफू त जडियानी हुनुहुन्छ, अब छोरी नि त्यस्तै होला।
त्यही आफ्नै कारणले त त्यस्तो भएको हो। तिम्रो बुढालाई त लिएर पहिला गइन्थ्यो त नि।
खै मैले नि त्यही सुनेको, म नि अब राति राति मोबाइल हेर्थ्यो,
अब तिमीहरूले पनि आँखाले देखेको होइन रहेछौ, सुनेकै भरमा धेरै काग जस्तो उड्न नखोज, यो मलाई खाना नखोज।
त्यही त,
सुनेकै कुरा सत्य हुन्छ।
उसको बुढाले उ त्यो माथिको पसलमा फोन गरेर भने रहेछ त नि।
के मेरो छोरी लगो भनेर भनेको रहेछ? लगो भने लगो त, अब तिम्रो बुढाले त स्याहारेर राख्न सक्थ्यो होला नि त।
बल्ल खानुभयो अब।
स्याहारेर के राख्ने र, छोरा मान्छेको त बिग्रेकै हुन्छ।
ए छोरी मान्छेको पनि
अब छोरी सम्हाल्न सक्नुहुन्न, छोरा मान्छेको त अब इज्जत केही जति के अरे स्वास्नीले नि केही इज्जत जाँदैन। तपाईँको छोरी भर्खरको कन्या छोरी
के हो के भयो? तिमीहरूको नि ऋण खाछन् क्या हो ए यिनीहरूले?
ऋण खाएको होइन, ऊ छोरी
ओ राधा,
कुरा गरेर साध्य छैन।
भन्नु आफै।
मलाई तुरुन्त पैसा निकाल, मेरो ससुरा उहाँ हस्पिटलमा भर्ना छन्।
पैसा त दिने नै भनेको छु मैले, नदिने भनेको छैन। उताबाट बुढालाई मैले पैसा पठाउन लाग्छु, पैसा पठाएपछि तपाईँ यहाँ आउनै पर्दैन, म पुऱ्याउन आफै आउँछु पैसा।
ए ए ए दिदी, कति पठाउनुहुन्छ दाइले पैसा?
यत्रो दिन भइसक्यो, यत्रो समय भइसक्यो, यत्रो वर्षसम्म
अनि तिमी त मेरो घरको देउरानी हो नि यार, मसँग लागेर बोल्ने हो कि गाउँको मान्छेसँग लागेर बोल्ने हो भने?
तपाईँको बेहोरा हुन पर्यो नि तपाईँसँग, तपाईँको सपोर्ट लिएर बोल्नलाई त।
तुरुन्त तुरुन्त मलाई पैसा चाहियो आजको अहिले, होइन भने के गर्नुपर्ने हो मैले गर्छु फेरि।
कोहीको पैसा खाने,
दिने हो, दिने हो, पैसा दिने हो।
जाऊ बहिनी जाऊ,
कोहीको पोइ खाने, सबै फ्यामिली जो त्यस्तै हो के हो।
दिने हो भनेर हुन्छ है?
फ्यामिली चाहिँ नभन के, म त त्यस्तो छैन के।
अनि मोबाइल त म पहिला फोन गर्नुपर्छ, मैले
आइफोन
तिमी अब त्यस्तो भइन् भनेर फ्यामिलीलाई दोष आउँछ तिमी।
मेरो बुढालाई फोन गर्छु, मोबाइल त नलानु।
यसको कति हो मूल्य?
यसको मूल्य मैले उहाँलाई नै सोध्नुपर्छ, उहाँले पठाइदिएको हो मलाई फोन।
मलाई मैले फोन पहिला हातमा ल्याएको छु, अब के के हातमा लिनुपर्ने हो लिन्छु, तर मलाई यहाँ तुरुन्त मलाई पैसा चाहियो। मेरो ससुरा मृत्युको मुखमा उहाँ हस्पिटलमा लडिरहेछन्।
हजुरको चाहिँ कति दिनुभएको हो र दाइ?
1,50,000 हो यसको लोग्ने विदेश जाँदाखेरि मैले
1,50,000। ऊ बेलाको
अनि कुन ठुलो कुरो हो त, मेरो बुढाले 5 लाख पठाइदिन्छु भन्नुभएको छ।
भइहाल्यो।
5 लाख त भए पो पठाइदिनु, 5 लाख त भए पो पठाउने हो र दिदी?
त्यसले चाहिँ 1 लाख निकाल्न नसक्ने, टुरुक्क मेरो बुढालाई निकाल्ने मैले भन्दैछु।
5 लाख त भए पो पठाउने, पैसा भरि त सबै तपाईँलाई पठाएर सक्नु भएको छ अरे त दाइले त।
तिमी चाहिँ चुप्प लाएर बस्न सक्दिनौ, कति मलाई यताबाट र यताबाट खुवाउनै चाहिँ गर्छौ।
ए चुप लाग्दा लाग्दै यहाँसम्म भएको छ के, किन छुच्चो हुनु चुप लाग्छु भन्दा भन्दा यहाँसम्म भयो। अब हुने जति भइसक्यो, बिग्रिने जति बिग्रिसक्यो। अब एउटा भएको छोरी नि हो,
यसको त यहाँ सुन लगाएकी रहेछ।
यो त हुँदैन, यो हुँदैन, यो छोरीलाई बिहे गर्नलाई राखेको मैले।
अब बिहे गर्नै पर्दैन, बिहे गरिसके छोरीले आफ्नो खुसीले, अब के को बिहे गर्न पर्यो?
यो सुन कति तोला छ यसमा? कति तोला छ?
मोबाइल पनि लाने, सुन पनि लाने, यो सुन त धेर हुन्छ, मोबाइल लगे लानु, यो सुन त फेरि हेर्नु।
मैले यो यही सुन लान्छु,
अब खाएपछि त तिर्न
मोबाइल ल्याउनु,
मोबाइल फिर्ता गर्छु मैले।
पर्यो के अरे।
मोबाइल ल्याउनु, म बुढालाई फोन गर्छु।
मलाई मोबाइल मलाई मतलब पनि छैन।
ल म बुढालाई फोन गर्छु।
यो सुन
लानु तर यहाँ उसले पनि देखेको छ सुन लगेको, भोलि लगेर लगेको छुइनँ भन्न पाइँदैन।
अब तपाईँहरूको कारोबार हो, मलाई त केही थाहा नै छैन दिदी।
थाहा नभएपछि गाउँको मान्छे आफै तिमी चाहिँ अगाडि प्याउ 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 सबैको अगाडि चाहिँ किन बोल्नु पर्यो?
बिल खै बिल,
बोल्नै पर्यो त अब तपाईँले बोल्न बाध्य बनाइ।
कि त यसको बिल ले, कि यसको बिल ल्याऊ, नत्र भने मैले यो यत्तिकै मैले जतिमा पर्छ त्यतिमा बेचेर मैले उपचार गर्न बाध्य हुन्छु। मैले तिमीहरूलाई पैसा नि फिर्ता गर्दैन, यो सुन पनि फिर्ता गर्दैन।
हेर
मेरो पैसा अब 1.5 लाख यसैमा कटो।
बिल बिना कसरी गर्छ? बिल त मेरो यसको हुनुपर्छ नि त, यहाँ छैन नि त, यहाँ छैन नि त।
खै बिल छैन भने मैले यत्तिकै उसमा बेचिदिन्छु, पुर्ख्यौली सुन हो, मसँग छैन बिल भनेर, पुरानो सुन हो भनेर।
नबेच्नु होला, म यहाँ सल्लाह गर्छु, बुढालाई सल्लाह गर्छु, सल्लाह गरेपछि पैसा पठाइदिनु, मैले त सुन फिर्ता गर्नुपर्छ।
2
अब दाइलाई के भनेर सल्लाह गर्नुहुन्छ?
घन्टाभित्रमा सल्लाह गर। मेरो के अरे ससुराको उहाँ किडनी फेल भएर समस्या परेर डायलिसिस गर्ने पैसा नभएर हस्पिटलमा मृत्युको मुखमा लडिरहेछन्। म चाहिँ अहिले तिमीहरूलाई पैसा दिएको यत्रो वर्ष भइसक्यो, विश्वास गरेर साथीको नाताले दिएको। अहिले तिमी चाहिँ जाँड गाँजा भाङ के हो चुरोट खाँदै हिँड्ने होइन, चरेसहरू खाँदै हिँड्ने, तिमी भाङ धतुरो खाने मान्छे, तिमीहरू
ए बाबा नगराउनु है, चरस खाए पनि गाँजा खाए पनि हरेस खाएको छुइनँ क्या, तपाईँको तिरे भएन मैले।
हरेस नखाएर भयो, अर्काको पैसा खाइसकेर हरेस खा छैन चरेस खाए पनि भनेर हुन्छ? भाङ धतुरो खाएर हिँड्ने अनि तिमीहरूको विश्वास गरेर कहिले मर्छौ के गर्छौ बौलाउँछौ, तिमीहरूको दिमाग के के हुन्छ, म त्यही जिम्मा लिएर बस्छु। म हिँडेँ।
त्यसो नगर्नु है, म बुढालाई अहिले ड्युटीमा हुनुहुन्छ, मेरो बुढा ड्युटीमा हुनुहुन्छ अहिले बेलुका।
देख्नु भयो दिदी,
5 घन्टाभित्रमा श्रीमानसँग सल्लाह गरेर मेरो क्युआर मैले वाट्सएपमा पठाइदिएको छु, त्यसैमा पैसा हालिदिनु। यदि पैसा आएन भने मैले यो बेचिदिन्छु।
सुन्नु न, भोलि म बिहेमा जानु छ, म पर्सि देखिन्छु यो कुरा।
हुँदैन हुँदैन हुँदैन, उता बस।
बिहेमा जान्छु कि बिहेमा जान लाग्नु पर्छ क्या, पर्सि तपाईँको घरमै ल्याएर बुझाइदिन्छु।
होइन होइन, बिहामा जाऊ कि जेसुकै जाऊ, मलाई हस्पिटलमा कत्रो अर्जेन्ट परेर लिन आएको छु म।
तर त अहिले नबेच्नु होला, काहीँ नराख्नु होला, म यहाँ श्रीमानलाई फोन गरेर म तपाईँलाई
5 घन्टाको समय छ।
देख्नु भयो दिदी?
के देख्नुभयो दिदी, देख्नुभयो दिदी भन्छ।
तपाईँलाई यत्रो वर्ष मैले सम्झाउँदाखेरि तपाईँ ए तेरो दिदी हो म त सम्मान गर भन्नुहुन्थ्यो नि। आज तपाईँको कारणले के भयो? घर कहाँ पुग्यो, परिवार कहाँ पुग्यो?
कहाँ पो घर यहीँ छ, तिमी यहीँ छौ, म यहीँ छु, कति
अब घर पनि पुग्थ्यो होला नि, कहाँ तपाईँको हातमा भएको भए त। भएभरको सम्पत्ति नि सबै सिधाउनु भयो।
त्यो गट्ठे चाहिँ कहाँ गएछ?
अब छोरी पनि कहाँ गएको हो थाहा छैन। यी मेरो छोरालाई यसरी यहाँ खानेकुरा नभएर यस्तो सुक्खा चिउरा खुवाएर राख्न परेको छ।
चुप लागेन, यहाँ फोन लाउँदैछु, कति पेर पेर बोल्यो। गट्ठे गई बुढो गई तिम्रो
किन चाहियो बुढो?
दिनु परेन, साउको पैसा अलिअलि तिर्नु पऱ्यो, जम्मा गरेको होला नि त।
ए भएभरको पैसा भरि तपाईँले सिधाइसक्नुभयो, अब के को पैसा ल्याएर दिने हो र?
त्यत्रो कमाइ
तपाईँलाई मैले उहिले भनेको होइन, राम्रोसँग ऊ गर्नुपर्छ, छोरी मान्छे भएर घर व्यवहार सम्हाल्न पर्छ, भोलि घर बिग्रिन पर्यो भने एकैछिनमा सिद्धिन्छ भन्दाखेरि तपाईँ ए मेरो जिन्दगी आधी जिन्दगी गइसक्यो, तैँले बाठी हुनपर्छ भनेर भन्नुहुन्थ्यो के अरे। आधी उमेर सबै रक्सी खाएर सिद्धाउनु भयो, अब केले खानुहुन्छ कोनि खै।
खाने मुखले खान्छ नि, रक्सी पनि खान्छु जे पनि खान्छु। तिमी चाहिँ किन प्यार, जब गाउँको मान्छे आउँछ र यसो गरेर ऊ पनि टचर दिनु थाल्छ या। त्यसो गर्ने हो म जेठानी होइन।